नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गाजामा युद्धविराम भएको दोस्रो दिन प्यालेस्टाइन लडाकु समूह हमासले 17 बन्धक रिहा गरेको छ। शनिबार हमासले 13 इजरायली र 5 थाई बन्धकलाई मुक्त गरेको हो। बदलामा इजरायलले 39 प्यालेस्टाइन नागरिकलाई कैदमुक्त गरेको सीएनएनले जनाएको छ। इजरायली डिफेन्स फोर्सले एक विज्ञप्ति जारी गर्दै हमासले 17 बन्धक रिहा गरेको पुष्टि गरेको छ। उनीहरूलाई रेड क्रसले इजरायल पुर्याई अस्पताल लगेको छ। युद्धविरामको पहिलो दिन हमासले 24 बन्धक र इजरायलले 39 प्यालेस्टाइन कैदी बन्दी रिहा गरेको थियो। यो सँगै हमासले मुक्त गरेको बन्धकको संख्या 41 पुगेको छ भने 78 प्यालेस्टाइन कैदीबन्दी इजरायलको जेलबाट मुक्त भएका छन्। इजरायल र हमास बीच पहिलो चरणमा 50 जना बन्धक र 150 जना कैदी छाड्ने सहमति भएको थियो। शुक्रबार युद्ध सुरु भए यता सबैभन्दा धेरै संख्यामा मानवीय सहायता बोकेका गाडीका लस्कर गाजातर्फ गएका थिए। तिनमा इन्धन, खाद्यान्न र स्वास्थ्य सामग्रीहरू समावेश थिए। शनिबार समेत इजिप्टतर्फको रफाह नाकामा बिहानैदेखि सहायता सामग्री बोकेका गाडीहरू गाजा प्रवेशका लागि तयार भएर बसेका थिए। लगातार दोस्रो दिन इजरायलले 4वटा डिजेल र खाना पकाउने ग्यास बोकेका ट्याङ्कर गाजा प्रवेश गर्न दिएको थियो। इजरायली डिफेन्स फोर्सका आइडिएफले शनिबार 200 ट्रकहरू त्यसतर्फ जाने अपेक्षा गरिएको जनाएको छ। एकजना राष्ट्रसङ्घीय प्रवक्ताले गाजामा आपतकालीन रूपमा सबै खाले सहायता आवश्यक रहेको बताएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
विद्रोही समूह हमासले इजरायलसँगको सम्झौता अनुसार शुक्रबार इजरायली, थाई र फिलिपिनका गरी 24 जनालाई रिहा गरेको छ। हमासले बन्धकहरूलाई रिहा गरेको केही समयमा नै इजरायलले पनि 39 प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गरेको थियो। गाजा स्थित हमास समूहले कब्जामा लिएका 41 जनालाई रिहा गरिसकेको छ। पहिलो पटक शुक्रबार हमासले 13 इजरायली, 10 थाई र 1 फिलिपिनो सहित 24 जनालाई मुक्त गरेको थियो। त्यस्तै दोस्रो पटक 17 जनालाई रिहा गरेको हो। त्यसको बदलामा इजरायलले तेब्बर बढीको संख्यामा प्यालेस्टाइनी नागरिकहरूलाई रिहा गरेको छ। हमासले दुई दुई पटक बन्धकहरूको रिहाई गर्दा पनि नेपालका विपिन जोशी भने पर्न सकेका छैनन्। गत अक्टोबर 7मा हमास समूहले आक्रमण गरेर जोशी सहितकालाई बन्धक बनाएर लगेको थियो। अन्यलाई धमाधम रिहा गरिरहँदा जोशी भने रिहा हुने टोलीमा अझै पर्न सकेका छैनन्। यता इजरायल स्थित नेपाली दूतावासले जोशीको रिहाईबारे आफूहरू जानकारी नहुने बताएको छ। जोशीको रिहाईका लागि नेपालले कूटनीतिक पहल जारी राखेको छ। दुई दिने नेपाल भ्रमणमा आएका कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग समेत नेपाल सरकारले जोशीको रिहाईका लागि पहल गरिदिन अनुरोध गरेको थियो। किनकि कतारकै पहलमा बन्धक बनाइएका र जेलमा रहेका नागरिकहरू मुक्त भइरहेका छन्। हमास समूहले रिहा गरेकाहरूलाई अन्तर्राष्ट्रिय रेडक्रस संगठन आइसिआरसीका प्रतिनिधिहरूको जिम्मा लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर अस्थायी युद्ध विराम मध्यान्तसम्म पनि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशी भने मुक्त हुने नहुने टुङ्गो लागेको छैन। दोस्रो पटक बन्धक रिहा हुँदा पनि विपिन सूचीमा नपरेपछि चिन्ताको विषय बढेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अस्थायी युद्धविरामसँगै प्यालेस्टाइन लडाकु समूह हमासले बन्धक बनाएकाहरूलाई चरणबद्ध रिहाई गर्न थालेको छ। सम्झौता अनुसार इजरायलले पनि प्यालेस्टाइन कैदीहरूलाई रिहा गरिरहेको छ। दुई पक्षबीच दोस्रो पटक बन्दी आदान प्रदान भइसक्दा पनि हमासले बन्धक बनाइएका भनिएका नेपालका विपिन जोशी भने अझै मुक्त भएका छैनन्।
सरकारले हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन नेपाल भ्रमणमा आएका कतारका विदेश राज्यमन्त्रीलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मुखैरीसँग विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। कतारका विदेश राज्यमन्त्रीलाई विपिनको रिहाईको माग गर्नु निकै महत्त्वपूर्ण छ, किनकि कतारकै मध्यस्थतामा इजरायल र हमासबीच अस्थायी भए पनि युद्धविराम भएको छ। कतारकै पहलमा बन्धक बनाइएका र जेलमा रहेका नागरिक मुक्त भइरहेका छन्। विद्रोही समूह हमासले रिहा गर्न लागिएको भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाईका लागि सरकारले कतारसँग आग्रह गरेको हो। त्यसो त विपिनको रिहाईका लागि सरकारले अन्तर्राष्ट्रिय समूहको समेत सहयोग माग्दै आइरहेको छ। इजरायल हमास युद्धविराम सम्झौताको कार्यान्वयन सुरु भएसँगै गाजापट्टीमा इजरायलले 7 हप्तादेखि चलाइरहेको सैन्य कारबाही अस्थायी रूपमा रोकेको छ। दुवै पक्षले बन्दीहरूको रिहाई सुरु गरेका छन्। युद्धविरामका यी 4 दिनमा इजरायल र हमासले केही संख्यामा बन्धकहरू साटासाट गर्ने सहमति गरेको छ। सोही सम्झौता कार्यान्वयनको पहिलो दिन शुक्रबार हमासले 13 इजरायलीसहित 24 जना बन्धकहरूलाई रिहा गरेको छ। बदलामा इजरायलले पहिलो चरणमा 39 जना प्यालेस्टाइनी कैदीलाई इजरायली जेलबाट रिहा गरेको छ। बन्धक रिहा गर्ने सम्झौता अनुसार हमासले 10 थाई र 1 फिलिपिनी नागरिकलाई पनि रिहा गरेको छ। अस्थायी रूपमा भएको युद्धविरामले दुवै पक्षले बन्दी र कैदीलाई छाड्ने सम्झौता कार्यान्वयन भएपछि कञ्चनपुरका विपिन जोशीका आमा बुबाको पनि छोरा फर्किने आशा पलाएको छ। गत अक्टोबर 7मा हमासको अप्रत्याशित आक्रमणमा परी 10 नेपाली विद्यार्थी मारिएका थिए। विपिन जोशीलाई भने हमासले बन्धक बनाएको भनिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
इजरायल र हमासबीच 4 दिने युद्धविराम सम्झौताको कार्यान्वयन शुक्रबारबाट सुरु भएको छ। सम्झौता कार्यान्वयन भएसँगै शुक्रबार हमासले इजरायली, थाई र फिलिपिनका गरी 24 जनालाई रिहा गरेको छ। हमासले बन्धक बनाएका नागरिक रिहा हुन थालेपछि हमासको कब्जामा रहेका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहा हुने आशा बढेको छ। दर्शकवृन्द, यता कञ्चनपुरका विपिन जोशी प्यालेस्टाइनमा सक्रिय हमास समूहको नियन्त्रणमा रहेको पुष्टि भएको छ। इजरायलस्थित नेपाली दूतावासले नेपाली विद्यार्थी जोशी हमास समूहको नियन्त्रणमा रहेको इजरायली डिफेन्स फोर्सका प्रवक्तालाई उद्धृत गर्दै जानकारी गराएको हो। 2023 अक्टोबर 7मा दक्षिणी इजरायलको किबुत्ज अलुमिनमा हमास समूहले आक्रमण गरी बन्धक बनाएर गाजातर्फ लगेकाहरूमध्येमा नेपाली विद्यार्थी विपिन जोशी पनि रहेको इजरायली डिफेन्स फोर्सका प्रवक्ताले जानकारी दिएको दूतावासले जनाएको छ। तर जोशीको पछिल्लो अवस्थाबारे भने यकिन हुन बाँकी रहेको बताइएको छ। जोशी हालसम्म पनि सम्पर्कविहीन नै रहेको र खोजी कार्य रहेको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। हमास समूहले 7 अक्टोबरमा किबुत्ज क्षेत्रमा गरेको आक्रमणमा नेपाली 10 जना विद्यार्थीको मृत्यु भएको थियो भने जोशी बेपत्ता भएका थिए। सरकारले जोशीको सकुशल रिहाईका लागि आग्रह गर्दै आएको छ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।